सत्ताको आलोचना गरेकै कारणले प्रतिपक्षीको माइक काटिने छैन र प्रतिपक्षीका आवाजहरूलाई बेवास्ता गर्ने नीति हुने छैन, जस्तो नीति विगतका केही सभामुखहरूको रह्यो। म संसदका दुईटै बैठकमा, जस्तो आजको त खालि एउटा औपचारिक उद्घोषणका लागि मात्र थियो, उहाँ निर्विरोध सभामुख निर्वाचित हुनुभएको थियो, त्यसमा मलाई असाध्यै गौरव अनुभव भयो आजको बैठकमा, किनभने निर्विरोध हुनुभयो उहाँ। अन्य दलहरूले उम्मेदवार पेश नगर्नु, प्रस्तुत नगर्नु भनेको डोलप्रसाद अर्याल माननीयज्यूको उम्मेदवारीलाई समर्थन गर्नु हो। भनेपछि यो हाम्रो दलप्रति प्राप्त भएको एउटा असाधारण सद्भाव र शुभेच्छाका लागि म सबै राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छु। अस्तिको बैठकमा पनि यस्तै भयो। अस्तिको बैठकमा पनि अधिकांश प्रतिपक्षले के भन्यो भने हामी सरकारलाई रचनात्मक रूपमा राष्ट्र निर्माणमा सघाउने पक्षमै छौँ हामी भन्ने अभिमत प्रतिपक्षको जो आयो त्यो साँच्चीकै स्वागत योग्य छ। होइन, मलाई एमालेका तत्कालीन नेता खड्गप्रसाद ओलीले त्यति बेला भन्नुहुन्थ्यो मलाई गोरु नाङ्गिँदा आश्चर्य लागेको छैन भनेर ठट्टै ठट्टामा। त्यही भनाइ म सापट लिन चाहन्छु। तर एउटा कुरामा चाहिँ मेरो अलि चित्त दुखेको छ। त्यति बेला माननीय रामबहादुर थापा बादलले कटाक्ष गर्ने क्रममा नेकपा एमाले मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ। प्रश्न उठाउनु फरक हो, निकृष्ट आरोप लगाउनु फरक हो। उहाँले प्रश्न उठाएको होइन, आरोप लगाउनु भएको हो।